नमस्कार, मैले आज तपाईहरुको लागि महालेखा नियन्त्रक कार्यालयको काम, कर्तव्य र जिम्मेवारीको बारेमा जानकारी दिन गइरहेको छु। नम्बर 1 मा रहेको छ विनियोजन, राजस्व, धरौटी, ऋण, लगानी लगायत अन्य सरकारी कोषको कारोबारहरूको नगद र प्रोद्भावीमा आधारित लेखा ढाँचा वा खाका बनाई महालेखा परीक्षकको कार्यालयबाट स्वीकृत गराई प्रयोगमा ल्याउने। 2 मा रहेको छ सञ्चित कोष, आकस्मिक कोष र अन्य सरकारी कोषको हिसाब राख्ने र राख्न लगाउने। 3 मा रहेको छ नेपाल सरकारको राजस्व विनियोजन धरौटी रकमको केन्द्रीय लेखा, अनुदान, सहायता, ऋण, ब्याज र लगानी समेत समावेश गरी एकीकृत आर्थिक विवरण बनाउने र लेखा परीक्षण गराउने। 4 मा रहेको छ राजस्व विनियोजन, धरौटी, जिन्सी मौज्दातको परिचालन तथा आर्थिक नीति नियमको परिपालन सम्बन्धमा कार्यालयको आवश्यकता अनुसार निरीक्षण गरी राय दिने। 5 मा रहेको छ यस नियमावली। यस नियमावली भन्नाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 सम्झनु पर्दछ। यस नियमावली कार्यान्वयन गर्दा आर्थिक प्रशासन सम्बन्धमा कुनै समस्या देखा परेमा राय दिने। 6 मा रहेको छ आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने सम्बन्धमा केन्द्रीय निकायसँग समन्वय र सहजीकरण गर्ने। 7 मा रहेको छ आन्तरिक निरीक्षण प्रणाली सम्बन्धी मापदण्ड बनाई कार्यान्वयनमा ल्याउने। 8 मा रहेको छ वित्तीय कारोबार सम्बन्धी विद्युतीय प्रणालीको विकास गरी सञ्चालनमा ल्याउने।